Three best places to eat momo in Dharan. धरानको clock tower हेरिहाल्नुभयो। अब भने चाहिँ हामी मोमो कहाँ मिठो पाउँछ भनेर हेरौँ है त। यहाँनिर चाहिँ मैले तपाईँलाई तिनवटा ठाउँ देखाउँदैछु। फर्स्ट भनेको चाहिँ ठमेल मोमो हाउस हो, चिप अनि बेस्ट। यहाँ चाहिँ तपाईँले पर्क मोमो, भेज मोमो, पनिर मोमो अनि चिकन मोमो अनि बफ मोमो पाउन सक्नुहुन्छ। अनि तपाईँले चिकन चिली खालके मोमो पनि पाउन सक्नुहुन्छ। यहाँनिर एकदमै मिठो हुन्छ। म त कतिपल्ट घरमा लिएर पनि आएर पनि खाइरहेको हुन्छु, एकदमै मिठो हुन्छ। प्याकिङहरू पनि गरिदिनुहुन्छ। अनि यो चाहिँ एकदमै चिप पनि छ, बेस्ट पनि छ है। तपाईँले हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ भेज मोमो खाइरहेको छु। यहाँनिर एकदमै राम्रो सुपवाला झोलवाला मोमो पनि पाइन्छ। अनि तपाईँले यहाँ गएर एकदमै चिप अनि बेस्ट मोमो खान सक्नुहुन्छ। यो चाहिँ मैले लोकेसन भनिरहेको छु। यो चाहिँ ठमेल मोमो हाउस हो। अनि यहाँबाट सिधा जानुभयो भने चाहिँ तपाईँले तलतिर देख्न सक्नुहुन्छ भानुचोक। यहाँ चाहिँ सिधा अघि मैले देखाएको क्लक टावर चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को ठाउँतिर जाउँ। अर्को बेस्ट मोमो पाउने ठाउँ भनेको चाहिँ क्याफे ट्रायो हो। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, one of the best momo पाउने ठाउँ चाहिँ क्याफे ट्रायो हो। यहाँ चाहिँ म फ्रिक्वेन्टली, एकदमै फ्रिक्वेन्टली गइरहेको हुन्छु। यहाँ मैले आज देखाइरहेको सप चाहिँ म एकदमै फ्रिक्वेन्टली जाने ठाउँहरू हो। यहाँनिर चाहिँ मैले तपाईँलाई मेनु पनि देखाइरहेको छु। मोमो वा अरू पनि जे खान चाहनुहुन्छ त्यसको प्राइससँग यहाँ मेनु रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ मोमो खाँदैछु म, एकदमै मिठो छ मोमो चाहिँ। अनि यहाँको मोमो मलाई एकदमै मनपर्छ। यहाँको मोमो चाहिँ अलिकति एक्सपेन्सिभ हुनसक्छ ठमेल मोमो भन्दा, तर पनि एकदमै मिठो चाहिँ मिठो पाउँछ। तपाईँहरू पनि गएर ट्राई गर्न सक्नुहुन्छ। यदि धरान आउँदै हुनुहुन्छ भने यो तिनवटा ठाउँ चाहिँ मिस नगर्नुहोला, म तपाईँलाई यही भन्न चाहन्छु। अब भने चाहिँ हामी अर्को ठाउँतिर जाउँ। अर्को ठाउँ चाहिँ रहेको छ, अझै पनि मोमो म खाइरहेको छु, मोमो लभर। तपाईँहरूले मलाई मोमो लभर भनेर पनि चिन्न सक्नुहुन्छ। अब अर्को ठाउँ चाहिँ रहेको छ Happy Tummy. Let's go to Happy Tummy. Happy happy बनाउनु पऱ्यो नि त टमीलाई, होइन? अनि यहाँ चाहिँ एकदमै मिठो मोमो पाउँछ, किमा नुडल्स पनि पाउँछ। तपाईँहरूले सेफालीहरू पनि खान सक्नुहुन्छ यहाँनिर। तर यहाँको लोकेसन पनि मैले भनिरहेको छु, सब्जी मन्डीबाट सिधा तपाईँ आउनुभयो भने तपाईँले ह्याप्पी टमी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोमो म खाँदैछु। मलाई कोक पनि चाहियो, लस्सी पनि चाहियो, अब खानै पऱ्यो होइन, एकदमै मिठो हुन्छ। अनि मोमोको कम्बिनेसन भनेको कि त कोक हो कि त लस्सी हो होइन। अनि मोमो तिनवटा बेस्ट मोमो पाउने ठाउँ मैले तपाईँहरूलाई देखाएको छु, तपाईँहरू पनि जानुहोला। अनि फेरि फर्केर आएर मेरो भिडियोमा कमेन्ट गर्नुहोला है। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन, comment down below. Okay, thank you so much for watching everyone. Bye bye, see you next video. Keep on spreading love everyone.